पानी पर्ने बित्तिकै हाम्रो बारी खेततिर कुद्नुपर्ने हुन्छ। सबैभन्दा खत्तम अनि सबैभन्दा खतरा झार हो यो साथीहरू। लु फरुवा लिएर आउनु न त लु गएर।
अब पानीमा के को फरुवा उइराखोस्।
यहाँ ढुङ्ग्रो थाको अन्त कत्रो कत्रो सर्पा पर्छ होला। मैले नहेरे कसैले घर बढाल्दैन।
तैँले सबै हेर्छ।
अँ हो नि, लाउँछ त अहिले।
यो कम्तीको छ र मलाई कति पैसा दिएको छ र तँलाई तेरो खिचिदिनु पर्ने। अँ माङकोलेन छ हो। पैसा सकेर यता घर पनि अधुरै रहेको छ। राईको छाउरोको बारीको जङ्गलहरू है यस्तो छन्।
हेलो एन्ड welcome साथीहरू, सबैजनालाई स्वागत छ आजको हाम्रो बर्खे झरी भ्लगमा हैन। र हामी चाहिँ अलिकति पानी पर्ने बित्तिकै हैन, अलिकति 2-3 दिन पर्ने अलिकति चर्को तरिकाले पानी पर्ने बित्तिकै हाम्रो बारी खेततिर कुद्नुपर्ने हुन्छ। किनभने यसपालि हामीले नयाँ माटो पुरेको छौँ, नयाँ माटो बगाउने चान्सेस हुन्छ। अस्ति एक लट 2-4 ट्र्याक्टर जस्तो बगाइदिएको छ होइन। र हामी केयर गर्दै गर्नुपर्ने हुन्छ। आउनु अलिक ठुलो पानी पऱ्यो भने यता आएर हेर्दै गर्नुपर्ने हुन्छ साथीहरू। त्यही भएर पुरा यहाँनिर धान उम्रिरहेछ। धान भन्दाखेरि धान भनेर छक्कै पर्नु होला नि फेरि। यो चाहिँ मोथे झार हो, यो चाहिँ झार मध्येको सबैभन्दा खत्तम अनि सबैभन्दा खतरा झार हो यो साथीहरू। यस्तो उम्रिरहेछ, उम्रिन्छ। यो मेरो आमा चाहिँ अघि आइपुग्नु भएको छ। के हुन आँटेछ? लडाएछ कतानिर?
उता बाख्रा।
त्यो बोरा राखेकोमा?
अँ
त्यो त मैले बोरा राखिदिएको हो नि त त्यहाँ त.
अनि ओर ओरसम्म आइसक्यो
हो र? लु फरुवा लिएर आउनु न त लु गएर।
अब पानीमा के को फरुवा उइराखोस्।
अनि उयो नगर्ने, यो झारहरू लगेर लगाइदिनुपर्छ क्या त्यहाँनिर हो। ल साथीहरू, म तपाईँहरूलाई देखाउँछु यहाँनिर होइन। मेरो आमा चाहिँ अघि हेरेर आउनुभएछ र पानी निकास चाहिँ मैले त्यहाँ राखिदिएको छु है। यहाँ हाम्रो देवाहरूको पनि हिजो अस्ति ऊ यो तल्लो छेउबाट चाहिँ त्यहाँबाट चाहिँ ल्याम्मै लगिदिएको थियो होइन। अनि खोला कुद्छ यस्तो नि यार, पानी बुच्चाएर त कामै छैन नि हौ साथीहरू यहाँ त। ल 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 ल। ए यहाँ भनेको रहेछ आमाले, यतातिर पड्केछ नि त नि, उता तल पड्केछ, यहाँ पड्केछ। त्यहाँबाट चाहिँ मैले निकास हुने ठाउँ बनाइदिएको थिएँ, त्यो भइराखेको छ, ठिकै छ यो। अनि ए यिनीहरू यो बगेको देखेर होला, योभन्दा उता बग्दैन यहाँनिर अब, किनकि त्यहाँ अलरेडी जाने पानी राखिदिएको छ नि त। त्यो भएपछि यहाँभन्दा उता चाहिँ जाँदैन। यहाँ भनेको होइन आमा, यहाँ यो यस्तै हो, जाँदैन क्या, बिग्रिँदैन। दिदी। ए पानी चाहिँ यसरी बगिरहेछ नि त साथीहरू, माथिबाट गइरहेछ र यत्रो सानो पानी गइरहेछ त नि। यहाँ निकास भएन भने चाहिँ फेरि पड्किने रहेछ क्या। अब माथिबाट कटेर गइरहेछ त। अनि यहाँ ढुङ्ग्रो थाको अन्त कत्रो कत्रो सर्पा पर्छ होला, माछा त उयो होला नि। यस्तै छ साथीहरू, भर्खर पुरेको काँचो माटो हो यो चाहिँ होइन। पहिला यो चाहिँ लगभग लगभग कम्मर कम्मर गहिरो थियो बाटोभन्दा, पुरेर यति माथि ल्याएको छौँ, बाटोभन्दा अलिकति मात्रै तलतिर छ अहिले चाहिँ। त्यही भएर काँचो माटो छ, माटो लास्ट छिटो पिग्लिँदो रहेछ फेरि यो। त्यहाँ अलिअलि खुस्किएछ, अब त्यहीँनिर प्लास्टिक लगाएर लाउनुपर्छ जस्तो लागिरहेछ मेरो आमालाई, त्यही चित्त नबुझेको चाहिँ। ल साथीहरू, हामी चाहिँ अहिले होली सोली टालेर घरतिर आइसकेको छौँ। अनि अब के भने दैनिक काम दिनै पऱ्यो, मैले नहेरी यहाँ कसैले हेर्दैन।
ए आमा, आमा यता हेर्न, यता हेर्न भन्छु मैले। नहेर कसैले घर बढाल्दैन।
तैँले सबै हेर्छ
अँ हो नि, हो नि। अनि बिचकिरहेको छ है साथीहरू, आज चाहिँ हाम्रो यहाँमा फायर भइरहेछ नि। त्यो एक आरी पानी फालिदिएको, वेस्ट गरिदिएको, त्यतिमै फायर भयो कि अरे, काहीँ नभएको। त्यो पानी चलाए पनि नचलाए पनि 115 रुपियाँ 20 रुपियाँ तिर्नै पर्छ। के त्यसो पानीमा ल्याउने? काकाकोले पो हुन्छ त पानीमा ल्याङ गरिराख्नु मान्छे।
तैँ हुन्छस्।
हो नि, हो नि, पानीमा ल्याङ ल्याङ गरिराख्ने मान्छे काकाकोले हुन्छ थाहा छ? मैले बढाल्दैन भने कसैले बढाल्दैन। ए हँ?
कसले? बाख्राले।
होइन, मैले तपाईँलाई घाँस झार्नु जानु भनेको थिएँ, किन यिनीहरूको काम नपाएर?
बाख्रा कराएको थाहा पाउँदैनस् त।
अनि म लाउँछु त अहिले।
8,000 अढे, 8,000 अढे।
छोड्नु छोड्नु, खोइ ल्याउनु, म बोक्छु।
अन्त भोट यिनीहरू ल्याइदे त।
ए यो पक्रिनु त।
यता ले, यता यता यता, यिनीहरू हातले पक्रिँदै ले।
अन्त म पक्रि, यो चाहिँ पक्रिनु त म।
अँ, म पक्रिँदिनँ।
ए मेरो आमालाई पक्रिन्छ।
मान्छेले
म बटुल म बोक्छु क्या आफै, लु लिनु, म आफै बटुल्छु। अन्त म बोटेललाई पक्रिन्छु नि त, यो चाहिँ पक्रिनु त।
बोतल बोक्न बोक्नु त।
तपाईँ क्यामेरा देखाउनु, तपाईँलाई इजी काम क्या।
ए नारायण त्रिपाठी,
ऊ हेर न, अब ऊपट्टि चाहिँ फर्काइरहेको छ क्यामेरा।
अनि कताबाट फर्काउनु त अनि?
हजुर, अब फर्काउनुपर्छ त।
यो कम्तीको छ र अर्काले गरेकोमा दुधको साँची बिराली हुनु,
यस्तो हो क्या साथीहरू, दुधको साथी बिराली भन्दा पनि मेरो आमा चाहिँ मैले अघि नै नगर्नु भनिरहेको थिएँ। मैले अस्तिदेखि यसो पानीमा नभिज्नु भनेको सुन्नुहुन्न होइन। अब लास्टमा यहाँ गएर आएर गरेपछि आउनु परेको।
दुधको साँची बिराली हुनु होइन।
बिराली हुनु, तर बिराली भन्दा पनि यो एउटा उस्तो हो कुरो। कस्तो भनेको नि साथीहरू, कुरो भनेको त्यस्तै हो। खोइ कता देखाउँदैछ पनि क्यामेरा चाहिँ।
म क्यामराम्यान हो र मलाई कति पैसा दिएको छ र तँलाई तेरो खिचिदिनु पर्ने? सजिलो।
ए ठिकै छ। छोराले कमाएको चाहिँ सबै आमैकै हो त अनि।
लु लैजा भयो। यो डन्ठाको भारी मात्रै हुन्छ। जुका पस्छ र यता ल्याइदिएको मैले।
त्यो जुक्का उयोले के परे
यो भन्नेको सुन्दैन। यो राईको छाउरा हो कि बाम्निया छाउरा हो,
के बाम्निया छ भनेको?
जे भए पनि हो नि। कुतिया छा हो।
कुदिया छ। म कुदिया छ हो।
जुका पो रहेछ हौ कति। उफ पर पनि छ घाँस।
जुक्का
अब त्यसरी घाँस नफ्याँक्न।
उयो दाना खाएको।
ए हुन्छ। किरा छाओ न, कुतिया छाओ न, बाम्नीमा छाओ।
क्यामेरा चाहिँ कहाँ देखाइरहेछ कोनि?
तँलाई नै देखाइरहेको छु। यो राया किरा छाओ,
यसरी पक्रिनु न, यसरी यसरी यता हो, त्यहाँ यता चाहिँ पक्रिनु दाहिनेले हो, त्यहाँ चाहिँ पक्रिनु यसरी, नत्र यसरी जसरी पक्रियो पनि हुन्छ।
किरा छाओ, कुतिया छाओ।
ऊ सिधा बनायो अब क्यामेरा। यसरी पक्रिनु, यसरी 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 चाहिँ क्या, होइन यसरी क्या।
यस्तो ठाडो
तपाईँलाई म क्यामेरा पक्रिने आइडिया सिकाइदिनु। यस्तो गर्नु अनि यहाँ पक्रिनु, यस्तो यस्तो हो, यसरी चाहिँ।
यसो तेर्छु।
अँ ठिक छ।
ओके छ। जुका चाहिँ कति टालियो अब यहाँ?
यहाँ जुका कहाँ
अघि मलाई कतिवटा टालियो।
जुका छ र?
जुका छ कानतिर पस्छ होला यसको।
छैन होला हौ।
यति भएपछि त ढुक्क भयो नि त।
लु किरा हो थाहा हो, माङ्कोले नि थाहा हो।
अँ माङ्कोले छा हो
कहाँ हिँडेको आउनु न अनि।
यो किरा छा।
लडास है। यो हाम्रो अन्तरे बुबुको घर पनि साजन कान्छा छोरा युके पठाउँदा सबै पैसा सकेर यता घर पनि अधुरै रहेको छ। इस, हाम्रो गाउँघरै यस्तो घारी नै घारी, कुन जङ्गल भन्नुहुन्छ होला, तर यो चाहिँ के अरे राईको छाउरोको बारीको जङ्गलहरू है। यी यस्तो छन्, यस्तो छ रोड यता। यी घिरौला फलेको छन् अलिअलि। आँप। यी यस्तो हाम्रो यो शाखा बाटो हो, त्यहाँदेखि उता रोड निस्किने बाटो। आछु। कुखुराहरू पनि पर गुवालीमा गएर बस्यो, त्यत्तिकै लगाइदेन हौ, त्यो बोक्रा तास्छ। तास्छ र त मैले त्यत्तिकै लिएको त। लु त अब बाँस ए घाँस पनि कहाँ राखिदिएछ हौ? सबै हाल्दै एकैचोटि। त्यो भुइँमा भयो भने खाँदैन, उता अलिक माथि उमा टिन माथि राख।
माथि जानु अरे, भाउजूले बोलाउँदैछ।
हामी खायौँ त हो नि। ल ए, आम्नो, के अरे मुबाला किरा छा युङाङ ए के अरे? आउँदैन हौ मलाई।
किरा हो छा युङयाङ। ल साथीहरू, उङ्का किरा हो छा युङयाङ। राई भाषा यो चाहिँ बन्तवा भाषा। ल त साथीहरू, अब म चाहिँ खाना सब्जी गर्छु है। जाम जाम, ल हौ। अब आजको हाम्रो स्किल भनेको चाहिँ खाना कसरी पकाउने। टक्क पहिला फर्सी काट्ने। टक्कै पिस बनाउने। ट्याक्क। स्याहार, स्याहार, स्याहार। भातलाई यता साइड लगाइदिने। कराई ल्याउने, बनाउने। तू कितने जरूरी कैसे हुआ। होइ, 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 होइ। हो हजुर, हामीले कहिलेकाहीँ यस्तो हुन्छ है साथीहरू, यो त्यसपछि हामी फर्सी लाउँछौँ ढ्याप्पै होइन। तिमीहरूसँग मस्केर हिँड्दा नाना थरी कुरा खेल्दछ, तिमी को हौ भन्न गाह्रो भो। ल साथीहरू, अब हामीले फर्सी अघि नै लगाइसक्यौँ। फर्सी र गुटी चाहिँ यस्तो हुँदैछ साथीहरू। गुटीभन्दा फर्सी धेरै छ, तर किनभने फर्सी फेरि थोरै हुन्छ है। फर्सी किन थोरै हुन्छ भने भरे फर्सी गल्किन्छ। यो चाहिँ हाम्रो बासी भात भयो। अहिले चमेलीलाई व्यवस्था हुन्छ भनेर भन्नु पनि नमिल्ने, कुखुरालाई व्यवस्था हुन्छ साथीहरू। ल साथीहरू, यतिको चाहिँ भयो है हाम्रो सब्जी। फर्सी सर्सी चट्ट लाएर होइन, अनि टक्क मेथी सेथी पड्काएर होइन, जिरा सिरा पड्काएर झ्याप्पै गुटी सुटी मिक्स गरेर चाहिँ अब उम्लिँदा चाहिँ बाक्लो रस हाइलामै जिङ्गालाला हुन्छ नि साथी हो। Now finally मेरो करी चाहिँ सब्जी चाहिँ रेडी भयो तिउन। तर हाम्रो आमा कता गइन् पनि आउँदिनन्। मासु भनेपछि हेर त कान ठाडो पारेर बस्यो है, गन्धैले थाहा पाउँछ फेरि यसले। मासु छैन भने चाहिँ भातै खाँदैन है फेरि यो। यस्तो मिठा सुनि छ हाम्रो चमेली होइन होइन। मासु हुँदा त यतै मात्रै हुन्छ नि त, फेरि आँखा त यतै मात्रै यता ठ्याक्क होइन। मासु छैन भने त फेरि ऊ पर गएर सुत्दिने हो कि यता लडिदिने हो कि के गरिदिने हो थाहै छैन, थाहा हुँदैन होइन। मासु भने त फेरि यतै मात्रै क्या होइन होइन। ल मासु ल हाम्रो चमेलीलाई फेरि थुतु मासु हुँदा मात्रै मासु खाने भात खाने। तर मासु हुँदा चाहिँ भुइँको पनि चाटचुट बनाउँछ कि, मासु नहुँदा चाहिँ 3 दिनसम्म पनि नखाइबस्छ। त्यो च्याङ्ला नि हाम्रो चमेली पनि। कस्तो भयो हाम्रो सब्जी?
मिठो भयो।
जबरजस्ती मिठो भयो भन्दै मिठो भएन?
मिठो भयो।
ए हो साथी, मिठो भयो अरे हाम्रो आमालाई, हाम्रो बाउलाई पनि मिठै भयो होला सायद। अरे यहाँभित्र पानी पसेको क्या हो? दामी हो साथीहरू, दामी। यसपालि यो फ्रुट के साह्रो खानु हो? ड्रागन फ्रुट, ड्रागन फ्रुटै ड्रागन फ्रुट मात्रै छ त हौ यसपालि त। ल परमेश्वर, यहाँ पनि फुल्दैछ, यो कहिले पाक्छ? हाइलामै यो चाहिँ पाक्ने बित्तिकै हानिदिइहाल्ने अब। ले त्यो रातो हेर्नुहोस् न, दामी। आमामामा, हरि बिजोग भएछ त अचारको त नि है।
त्यो कलिलो निम्ति रहेछ, फ्याँकिदिनु पर्ने।
यो कालीले लगाइदिएको होइन?
देमाले लगाइदिएको त नि।
ए माथि देमाले पो त नि।
त्यो अस्ति निकाल्ने एउटा फेरि त फेरि आइगयो।
काम छैन, यो सबै फाल्दैन। अरू के के नगर्नु रे?
यसो उतार्नु परेर गर्नु होला।
के के गर्नु, के के नगर्नु भनेको छ आमा डाक्टरले?
उचाल्नु पनि नगर्नु अरे तैँले, ठिक्क खेती काम पनि नगर्नु भनेको ठिक्क जुझो। अब यता उतार्नु परेर काम गर्नु परेर उकालो।
खाना सब्जी गर्नु न भनेको त अघि डाक्टरले के भनेको छ, म त गर्दिनँ त अरे। लु आमा छिटो है, त्यहाँ म आउँदा भात पनि पाकिरहेको हुनु पऱ्यो नि।
ल पकाइहाल्छु नि।
बुहारीको आवश्यक छ है, बुहारीको।
बुहारीको आवश्यक देख्दैछु अब।
नल्याओस् न नाना, अहिले आफै गर्छ अरे।
अब चाहिँ हाम्रो आमालाई सबै रोगहरू चेप्दै जाँदैछ, त्यही भएर हाम्रो घरमा बुहारीको खाँचो छ आज, बुहारीको डल्लै खाँचो।
बुहारीको।